मसीह एन्ड नमस्ते यहाँहरू सबैजनालाई मेरो यो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म प्रकाश कैनी तपाईहरुको बीचमा आज एउटा लामो समयको पछि फेरि एउटा सानो भिडियो लिएर उत्साह दिन चाहन्छु। मलाई आशा छ यो छोटो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ। आज म विशेष गरी तपाईहरुको बीचमा एउटा अगुवामा हुनुपर्ने 5वटा नियमको विषयमा म बोल्न गइराखेको छु। अगुवामा हुनुपर्ने 5वटा नियमहरू, कुन कुन नियमले हामी चाहिँ एउटा असल र प्रभावकारी अगुवा बन्न सक्छौँ भन्ने कुराहरू महत्त्वपूर्ण छ। हामीसँग भएको धर्मशास्त्र बाइबल पहिलो तिमोथी 3 अध्यायको 4 पदलाई विशेष आधार बनाएर म तपाईहरुको बीचमा बोल्न गइराखेको छु। पहिलो तिमोथी 3:4 के लेखिएको छ भने, आफ्नो परिवार र आफ्ना छोराछोरीहरूलाई अनुशासन आज्ञा पालनमा हुर्काउन सक्ने व्यक्ति चाहिँ एउटा असल अगुवा बन्न सक्छ। आफ्नो घरलाई राम्रो प्रकारले चलाउने र आफ्ना छोराछोरीहरूलाई एउटा सही प्रकारको आज्ञा पालनमा अगाडि बढाउन सक्ने व्यक्ति चाहिँ एउटा प्रभावकारी प्रभावशाली अगुवा बन्न सक्छ। अनि त्यसकै सेरोफेरोमा रहेर तपाईहरुको बीचमा आज म केही कुरा चाहिँ बाँड्न गइराखेको छु। आशा छ अन्तिमसम्म हेऱ्यौँ भने हामी सबैजना आशिषित हुनेछौँ। 5वटा नियमहरूमध्ये पहिलो नियम के छ भने, एउटा प्रभावकारी अगुवामा हुनुपर्ने पहिलो नियम के छ भने क्यारेक्टर, चरित्र। एउटा असल र प्रभावकारी अगुवामा हुनुपर्ने पहिलो नियम के छ भने चरित्र। चरित्र तपाई हामीले बोक्यौँ भने त्यो चरित्रले हामी अरू मानिसहरूलाई पनि चाहिँ असल प्रकारको व्यवहारमा हुर्काउन सक्छौँ। एउटा अगुवा एउटाले प्रभाव हैन पार्नका निम्ति त्यो चाहिँ एउटा चरित्र, असल चरित्रले भरिपूर्ण हुनु जरुरी छ, ताकि उसलाई पछ्याउने व्यक्तिहरूलाई पनि उसले चाहिँ सही प्रकारले चाहिँ डोर्याउन सक्छ र प्रभाव ल्याउन सक्छ। जब उसमा असल प्रकारको चाहिँ चरित्र चाहिँ छैन भने त्यसले न आफ्नो परिवारलाई सही प्रकारले चाहिँ चलाउन सक्छ, न आफ्ना छोराछोरीलाई आज्ञा पालनमा हुर्काउन सक्छ। आज वचनले पनि आज हामीलाई त्यही सम्झाउँदैछ कि हामी साँच्चीकै सही प्रकारको चरित्र बोक्दैछौँ त। दोस्रो नियम के छ भने उद्देश्य। एउटा प्रभावकारी अगुवामा हुनुपर्ने नियम अर्को के छ भने उद्देश्य। उद्देश्य नबोकिकन हामी कसै मानिसलाई पनि अथवा कसै समूहमा पनि हामी चाहिँ काम गर्न सक्दैनौँ, कसैलाई पनि हामी चाहिँ अगुवाईमा ल्याउन चाहिँ सक्दैनौँ। एउटा असल अगुवा बन्नका निम्ति उसँग उद्देश्य हुनु पनि चाहिँ जरुरी छ। उद्देश्य बिना हामी केही कुराको चाहिँ उपलब्धि गर्न सक्दैनौँ। प्रिय साथीहरू, आज तपाईँ र म कुनै न कुनै क्षेत्रमा अगुवाई गर्ने व्यक्तिहरू हौँ कि हामीले साँच्चीकै उद्देश्य बोकिराखेका छौँ त? यदि उद्देश्य नबोकिकन हामी चाहिँ मानिसहरूलाई अगुवाई गर्दैछौँ भने त्यसले हामीलाई कुनै न कुनै क्षेत्रमा हामीलाई चाहिँ ठक्कर ल्याउँदछ। तेस्रो गुण के हो भने नियम नम्रता। नम्रताले भरिएको व्यक्तिले चाहिँ मानिसहरूलाई सही प्रकारले अगुवाई गर्न सक्छ। बाइबलमा पनि हामी चाहिँ लेखेको पाउँछौँ, येशू ख्रीष्टले नै भन्नुभएको छ, नम्र हुनेहरूले पृथ्वीमा अधिकार जमाउनेछन्। सुन्नुहोस् है, नम्र हुनेहरूले पृथ्वीमा अथवा संसारमा अधिकार जमाउनेछन्। सुन्दाखेरि त कस्तो अचम्म लाग्ने अनौठो प्रकारको कुरा हामी पाउँदछौँ, तर पनि ख्रीष्टको नम्रताले हामी चाहिँ ख्रीष्टको नम्रताले संसारमा भएका मानिसहरूमाथि सही प्रकारको अगुवाई उनीहरूलाई चाहिँ गर्न सक्छौँ। नम्रताले हामी चाहिँ एउटा प्रभाव, असल प्रभाव चाहिँ पार्न सक्छौँ। चौथो गुण के हो भने फेथफुलनेस। चौथो गुण हामीसँग चाहिँ विश्वासयोग्यता हुनु चाहिँ जरुरी छ। हामी कति चाहिँ हाम्रो फलोवर्स होइन, हामीलाई पछ्याउने व्यक्तिहरूमाथि चाहिँ कति विश्वासयोग्य छौँ र अरू मानिसले हामीमाथि चाहिँ कति विश्वास गरिराखेका छन्। यदि तपाईँ र मलाई दिइएको सानो कुराहरूमा पनि हामी जिम्मेवारीमा रहेर विश्वासयोग्य हुन सकेका छैनौँ भने हामीले ठुलो जिम्मेवारी चाहिँ पाउन कठिन छ। बाइबलमै लेखिएको हामी पाउँदछौँ, यदि कोही एउटा सानो कुरामा चाहिँ जिम्मेवार छ, फेथफुलनेस विश्वासयोग्य छ भने त्यसलाई चाहिँ ठुलो कुरा चाहिँ जिम्मा दिइनेछ। आज ईश्वरले, परमेश्वरले हामीलाई कुनै न कुनै बगालको हेरचाह गर्ने जिम्मा चाहिँ दिनुभएको छ। चाहे त्यो परिवार होस्, चाहे त्यो समाज होस्, चाहे त्यो चर्च होस्, चाहे त्यो कुनै न कुनै समुदाय होस्, समूह होस्, विभिन्न तरिकाले हामी कुनै न कुनै क्षेत्रमा अगुवाई गरिराखेको हुन्छौँ। हामीले विश्वासयोग्यको नियम हाम्रो जीवनमा लागू गऱ्यौँ भने मानिसहरूलाई हामी चाहिँ सही प्रकारले चाहिँ डोर्याउन सक्छौँ र हामी चाहिँ सही प्रकारकै प्रभाव पार्न सक्छौँ। अन्तिम पाँचौँ नियम के छ भने लभ, प्रेम। प्रेमले भरिएको व्यक्तिले जहिले पनि अरूलाई प्रेममय स्वभाव चाहिँ देखाउन सक्छ। प्रेममा सबै कुराहरू चाहिँ जायज हुन्छन्। यदि प्रेम गर्दैनौँ भने हामी चाहिँ मानिसहरूलाई सही प्रकारले अगुवाई गर्न सक्दैनौँ। तपाईँ र म चाहिँ प्रेमको गुणले भरिपूर्ण, प्रेमको नियमले यदि हामी परिचालित भएका छौँ भने हामी मानिसलाई सही प्रकारले अगुवाई गर्न सक्छौँ। कसैलाई प्रेम गर्नु छ भने हामी चाहिँ नदिकन चाहिँ हामी चाहिँ प्रेम गर्न सक्दैनौँ। परमेश्वरले हामी सबैजनालाई यो भिडियोबाट अझै उत्साह चाहिँ दिँदै हुनुहुन्छ आजको दिनमा। प्रिय मित्रहरू, यदि तपाईँ र मैले चाहिँ यी नियमहरू चाहिँ भुलेका छौँ, यी नियमद्वारा हामी परिचालित भएका छैनौँ भने परमेश्वरले हामीलाई चाहिँ अझै चाहनुहुन्छ। परमेश्वरको वचनले हामीलाई चाहिँ सम्झाउँदैछन् कि हामीहरू चाहिँ एउटा प्रभावकारी अगुवा बन्नु चाहिँ जरुरी छ। यी पाँचवटा नियमको विषयमा आज हामीले हेरेका छौँ। नम्बर 1 चरित्र, दोस्रो उद्देश्य, तेस्रो नम्रता, चौथो विश्वासयोग्य र पाँचौँ प्रेम। यी नियमहरू हाम्रो जीवनमा हामीले चाहिँ लागू गऱ्यौँ भने हामी समाजलाई, मण्डलीलाई, हाम्रो बिचमा भएका जति पनि सर्कलको बिचमा हामी चाहिँ मानिसहरूलाई अगुवाई गर्दैछौँ, त्यो अगुवाई गर्ने कुराहरूमा हामी चाहिँ प्रभाव ल्याउन सक्छौँ र त्यसले चाहिँ सकारात्मक एउटा सही प्रकारको कुराहरू चाहिँ ल्याउँदछ। अनि त्यो गऱ्यौँ भने हामी चाहिँ एउटा असल प्रकारको प्रभावशाली र विश्वासयोग्य अगुवाको रूपमा चाहिँ चुनिनेछौँ। र परमेश्वरले राखिदिनु भएको हामीलाई जुन उद्देश्य छ, होइन, जुन कारणले उहाँले हामीलाई चाहिँ एउटा यो संसारमा चाहिँ रहँदाखेरि चाहिँ जिम्मा दिनुभएको छ, त्यो जिम्मा मानिसहरूलाई चाहिँ बिल्डअप गर्ने कुराहरू, मानिसहरूलाई उत्साह दिने कुराहरू र मानिसहरूलाई सफलतातिर चाहिँ डोर्याउने भन्ने कुराहरू जुन हामीले जिम्मेवारी पाएका छौँ, त्यो जिम्मेवारी हामीले असल प्रकारले चाहिँ निभायौँ भने त्यसपछि हामीले चाहिँ इनामहरू चाहिँ प्राप्त गर्नेछौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद। यो भिडियो अहिलेसम्म हेरिदिनु भयो। यदि मन परेको छ भने तपाईँहरू अरूहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह। नमस्ते।